जता हेर्यो झन्झन आक्रोश बढिरहेको छ नेपाली जनताको। दर्शकवृन्द, 35 वर्षभन्दा बढी भयो नेपाली जनताले एउटै सपना देखिरहेका छन्, राम्रो शासन, रोजगारी, विकास र आफ्नै देशमा सम्मानित जीवन। तर आज पनि लाखौँ युवा आफ्नो परिवार छोडेर विदेशिन बाध्य छन्। गाउँका बस्ती रित्तिँदै गएका छन्। अस्पताल पुग्न नपाउँदै कतिपयले ज्यान गुमाइरहेका छन्। किसानले पसिना बगाउँछन् तर उचित मूल्य पाउँदैनन्। यही पीडाले जनता पुराना राजनीतिक दलसँग वाक्क दिक्क भए। चुनावमा परिवर्तन खोजे, नयाँ अनुहारलाई विश्वास गरे, रासोपालाई ठूलो जनसमर्थन दिए। किनभने जनताले सोचे अब देश बदलिन्छ, राजनीतिक बदलिन्छ, व्यवस्था बदलिन्छ। तर समय बित्दै जाँदा फेरि धेरै जनताको मनमा एउटै प्रश्न उठ्न थालेको छ, नेपालमा परिवर्तन गर्न गाह्रो किन छ? आज सामाजिक सञ्जालदेखि चिया पसलसम्म धेरैले भन्न थालेका छन्, हामीले आशा गरेका थियौँ तर परिणाम अझै देखिएन। अर्कोतर्फ अहिलेका नेतृत्वले भने पुरानै प्रशासनिक संरचना, कानुनी प्रक्रिया र वर्षौंदेखि जमेको प्रणालीले काम गर्न कठिन भएको तर्क गर्दै आएका छन्। प्रधानमन्त्री बालेन शाहप्रति पनि जनताको अपेक्षा निकै ठूलो थियो। धेरैले सोचेका थिए अब देशले नयाँ गति लिन्छ, तर आज पनि बेरोजगार, महँगी, स्वास्थ्य, शिक्षा, भ्रष्टाचार र सुशासनका प्रश्नहरू जनताको दैनिकी चिन्ता बनेकै छन्। यही कारणले कतिपय नागरिक निराश व्यक्त गरिरहेका छन् भने कतिपय अझै केही समय पर्खिनुपर्ने धारणा राखिरहेका छन्। यदि नयाँ मानिस आए पनि पुरानै शैली, पुरानै संरचना र पुरानै सोचले काम गरिन्छ भने परिवर्तन कसरी सम्भव हुन्छ? जनताले अब भाषण होइन, परिणाम हेर्न चाहन्छन्। आश्वासन होइन, रोजगारी चाहन्छन्। नाराबाजी होइन, सुशासन चाहन्छन्। भ्रष्टाचारको अन्त्य र विकासको सुरुवात चाहन्छन्। किनकि जनताले अब धेरै प्रतीक्षा गरिसके। देश बदल्ने सपना देखाउने नेता धेरै आए, तर सपना पुरा गर्ने नेता कहिले आउला? अब निर्णय फेरि जनताकै हातमा छ। लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति नागरिकको मत हो। त्यसैले कुनै पनि दल वा नेतालाई अन्धो समर्थक होइन, कामको आधारमा मूल्याङ्कन गरौँ। तपाईँको विचारमा के छ? नेपाललाई अहिले सबैभन्दा बढी के चाहिएको छ? नयाँ अनुहार, नयाँ सोच कि सबै प्रणालीमा सुधार? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।